यहाँहरूका बिचमा नेतृत्वलाई सकेसम्म कम उम्मेदवार बनाउने र सर्वसम्मत बनाउने भन्ने प्रयास जारी छ। डिमान्ड आउने मध्यपूर्वमा खास गरी एनआरएमा जुन भूमिका कम भयो, पछिल्लो पारियो, सशक्त पार्ने भन्ने तपाईँहरूको कुरो छ।
तपाईँ यता फर्केर चाहिँ बोल्दा राम्रो हो नि। उहाँलाई यता फर्केर बोल्दा राम्रो भन्नु।
अहिलेसम्मको पछिल्लो विकसित घटनाक्रम के हो?
अब हामी चाहिँ मध्यपूर्वबाट हाम्रो चाहिँ सचिवको उम्मेदवार हुनुहुन्छ, त्यसै गरी चाहिँ आरसीमा 2 जना र डिआरसीमा 4 जनाको उम्मेदवारीको यहाँ सम्भावना अथवा उम्मेदवारी थियो। त्यसलाई हामीले चाहिँ मध्यपूर्वको एउटा सहमति गरेर जानुपर्छ र हामी चाहिँ आइसिसीसम्म चाहिँ कुनै पनि मध्यपूर्वको एकजना भए पनि त्यहाँ प्रतिनिधित्व लैजानुपर्छ र त्यस साथसाथै पनि आरसीमा पनि एउटा चाहिँ राम्रो व्यक्तिलाई जिताउनुपर्छ भन्ने हाम्रो पुरै कुवेतको एउटा एनसिसीको एउटा टिमले डिसिसन गर्दै हामीले चाहिँ उहाँलाई हामी चाहिँ कुवेतबाट मिडल इस्टका उम्मेदवार लड्दाखेरि सचिवको पदमा उठ्नुभएको डिबी छेत्रीलाई कुनै किसिमको बाधा आँचो नआओस् भनेर हामीले चाहिँ मैले चाहिँ म सुजन केसी कुवेतको मैले डिआरसीको उम्मेदवारी फिर्ता लिँदैछु र म चाहिँ यहाँ चाहिँ प्रवीण गुरुङज्यू उहाँ चाहिँ जहाँ कतारबाट उठ्नुभएको छ उहाँलाई चाहिँ अगाडि बढाउनेछौँ पनि। यसै गरी हाम्रो कुवेतको सबैको टिम
जस्तो तपाईँहरू मध्यपूर्वबाट आउने व्यक्ति मात्रै हुनुहुन्न, अरू पनि साथीहरू हुनुहुन्छ होइन? सबैलाई समेटेर सबैको एउटै मत बनाउने चाहिँ के गर्दै हुनुहुन्छ?
जब हामी सहमतिको एउटा चाहिँ यो सुरुवात हो। अब कुवेतबाट र कतारबाट हाम्रो डिआरसीमा सहमत भइसकेपछि अब पक्कै पनि यसको हावा चाहिँ आरसीसम्म पनि जान्छ र हामी अन्तिमसम्म हामी आरसीको सबै मिडल इस्ट चाहिँ सहमति गरेर हामी चाहिँ।
अब यहाँले भोट दिनका लागि त बुझेर कुरा गर्नुभएको होला होइन? संरक्षण प्रदान गर्ने, नेतृत्व गर्ने कुरामा के गर्दै हुनुहुन्छ?
संरक्षण प्रदान गर्ने र नेतृत्व प्रदान गर्ने भन्दै गर्दा मैले बुझिनँ।
जस्तो तपाईँले जितायो भने
हजुर हजुर, अब मैले चाहिँ मेरो लागि सबै बराबरी, म एउटा आरसीको अहिलेको भूमिकामा भएको हुनाले मैले धेरैभन्दा धेरै सहमतिमा अघि बढौँ भन्ने मात्रै मेरो चाहना हो।
प्रश्न सोध्ने होइन, आफ्नो आफ्नो भनाइ भनिदिनु न सरासर। तपाईँको भनाइ सर भनिदिनुहोस् सहमतिमा।
त्यसै गरेर उहाँहरूलाई मिलाउने क्रममा हिजो पनि एउटा आरसीको उम्मेदवारको एउटा धर्मराज गिरी हुनुहुन्छ, उहाँले मिलेर सहमतिको बाटो रोक्नुभयो, आज उहाँहरू मिल्नुभयो। यसै गरी आज नोमिनेसनभन्दा अगाडि नै केही मित्रहरूले ठुलो छाती देखाएर, उदार भावना देखाएर मिडल इस्टलाई एउटा अहिले सम्भावित धेरै सम्भावित पद भनेको सचिवको छ, त्यसलाई सहयोग गर्नुहुन्छ। र मैले मेरो तर्फबाट मिडल इस्टलाई मात्रै नभएर वैदेशिक रोजगारको क्षेत्रमा गर्नुपर्ने सब पहल गर्दै उहाँहरूलाई सकेको सहयोग गर्दै अघि बढ्छु भनेर त्यो खुलाई भूमिका दिन्छु भन्ने मलाई लाग्छ।
अब समेटेर के छ
मेरो भनाइ मध्यपूर्व मिल्नुपर्दछ, मध्यपूर्वका आवाजलाई छाया पार्नु हुँदैन भन्ने कुरालाई आत्मसात गर्दै हिजो मित्र धरमराज गिरीजीले मलाई समर्थन गर्नु, उहाँले उम्मेदवारी दिनु भएन। आज मेरो मित्र सुजन केसीजी लगायत कुवेतको एनसिसी टिमले तपाईँ अघि बढ्नुपर्दछ, हाम्रा साझा आवाज उठाउनु पर्दछ, हाम्रो आवाज छायामा पार्नुहुन्न घरमा लडेर भनेर उहाँले भन्नुभयो। यो कुरालाई आत्मसात गर्दै मध्यपूर्वका सबै समस्या तथा सम्भावनाहरूलाई सँगसँगै अघि बढाउनको लागि सबै एनसिसी तथा उहाँ मित्रहरूसँग अघि बढ्ने मौका प्रदान गर्नुपर्दछ र सँगै अघि बढेर पक्कै पनि धेरै राम्रा काम गर्नेछौँ भन्ने कुरा गर्दै उहाँहरूलाई फेरि पनि विशेष धन्यवाद।
यहाँको भनाइ?
नजिक लैजानु न।
मेरो भनाइ चाहिँ के छ भने हामी मिडल इस्टका एक भएर जानुपर्छ। हामी 10वटा देश छौँ, धेरै नै समस्याहरू छ मिडल इस्टमा। त्यो सबै अब हामी देश देशले आफ्नो हिसाबले चल्यो भने त्यो समस्या कहिले नै हल हुँदैन र हामी त्यसलाई कसरी सल्भ गर्नु सक्छ भनेर हामी मिडल इस्ट 10वटा देश एक हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यही मान्यताले लिएर हामीले यसपालि चाहिँ सुरुवात हामीले कुवेतबाट एउटा हाम्रो आरसीमा नै उठेको थियो हाम्रो धर्मराज गिरीजी, उहाँले हाम्रो आरकेजीलाई सपोर्ट गर्नुभयो र डिआरसीमा उठ्नु भएको थियो हाम्रो सुजनजी, उहाँले हाम्रो प्रवीणजीलाई सपोर्ट गर्नुभयो। भनेपछि हाम्रो कुवेतबाट सुरुवात भइसकेपछि अरू देशले नै सुरुवात गर्नुपर्छ जस्तो मलाई लाग्छ। यही नै हामी एक हुनेछ भन्ने मलाई लाग्छ। हस्।
नमस्ते, म प्रवीण गुरुङ कतारबाट। अहिले 17-19 कार्यकालको अध्यक्ष पदमा डिआरसीको उम्मेदवारीमा छ। साथै सर्वप्रथम म कुवेत सम्पूर्ण कुवेत एनआरआई टिमलाई म धन्यवाद दिन चाहन्छु, किनकि जुन कुवेत एनआरआई परिवारबाट जुन माया ममता हामीले पायौँ, त्यो माया र ममतालाई अवश्य 19-21 कार्यकालको लागि म यहाँ जुन अहिले प्रेसमा पनि म उभिएर भन्न चाहन्छु, म सुजनजीलाई पुरा समर्थनको साथमा म 19-21 कार्यकालको लागि उहाँले कुनै पनि
छेत्रीले जित्नुहुनेछ भन्ने आशका साथ उहाँको जितको लागि नै मेरा समर्पित भएर मैले मेरो उम्मेदवारी विथड्र गरेको छु। यसको साथसाथै सम्पूर्ण मिडल इस्टका साथीहरूलाई र संसारमा रहनुहुने साथीहरूलाई डिबी छेत्रीलाई सचिवमा जिताउन म चाहिँ अनुरोध गर्दै मेरो चाहिँ उम्मेदवारी फिर्ता लिने अथवा नदिने घोषणा गर्दछु।